बुढाको साह्रै माया लाग्छ, विदेश गएको नि धेरै वर्ष भइसक्यो नि, आफ्नै परिवारसँग बस्न नै पाएको छैन। किन बसिराख्नु परेको छ भन्दाखेरि घरमा भएको दाजुभाइहरूकोले चाहिँ नि काम गर्दैनन्, उनीहरूको छोराछोरी जन्म हुर्काउने, स्कुलको फी तिर्ने, उनीहरूको घर चलाउने चाहिँ मेरो बुढोको जिम्मेवारी छ। बाआमाले पनि त्यही आश गर्छन्, जबकि हाम्रै बच्चाहरूले पनि बा कहिले आउनुहुन्छ भनेर सोच्छन्। बच्चाहरूलाई पनि आउने जाने कहिलेकाहीँ गर्छ, कहिलेकाहीँ 2-4 वर्षमा। म त हैरान भइसकेँ, उनीहरूले आफ्नो परिवार सम्हालेर बस्यो हुन्थ्यो, उनीहरूको पनि परिवार छ, उनीहरूको पनि त ससुराली छ, दाइ भाइको पनि, उनीहरूको पनि श्रीमती छन्, सबैजना काम गरेर आफ्नो परिवार सम्हाले हुन्थ्यो नि। खालि मेरै बुढोलाई मात्रै हैरान पारिसक्यो, के गर्ने होला भनेर लेख्नु भएको छ कि। कतिजनाको छ समस्या त, धेरैजनाको रहेछ है। विदेशमा जोगाएको छ एकजना, उसैले चाहिँ सबैलाई उतार्छ भनेर। उनीहरूको चाहिँ फेरि नेपालमै बसेको मान्छेहरूको चाहिँ नि दाजुभाइ दिदीबहिनीहरूले जे जसो काम गर्न सकिन्छ, नसकिने होइन, जस्तो काम पनि गर्न सकिन्छ है। जस्तो सुकै रोग लागेको छ भने नि जति क्षमताले भ्याउँछ त्यति गर्न सकिन्छ के। मानसिक रोग लागेको होस्, शारीरिक रोग लागेको होस्, अब चल्नै नसक्ने हो भने छुट्टै कुरा हो। यति धेरै सुविधा छ नेपालमा, यति धेरै सुविधा छ, खाने मात्र मान्छे धेरै छन्। एउटा केही बनाएर प्रडक्ट केही बेच्नुभयो, ल मार्केटमै लानुभयो अथवा घरकै वरिपरि भयो भने मान्छे घरमै लिन आउँछन्। एउटा छ नि केही सानोतिनो कुरा पनि के धेरै ठुलो भाग खोजेर मात्र हुँदैन, यति मान्छे थोरै काम गर्ने अनि यत्रो ठुलो भाग खोज्छन् के। त्यही भएर कुरा यति मेहनत गर्नुपर्छ भन्ने कुरा कसैले यत्रो थुप्रो समाएर राखेर राखेको हुँदैन के जमाएर। म चाहिँ नै बिस्तारै आफ्नो बच्चाहरूको बुढालाई चाहिँ अब यस्तो तालले त हुँदैन बरु भनेर यो अब के गर्ने है, अब त्यो दुःख के, अब त्यो बुढाले भन्नै जानेको छैन कि एकजना मात्र कमाउने है, यो त्यही भएर समस्या भएको समस्या बुढोले यस्ताले त हुँदैन, सधैँ हामीले गर्न सकिँदैन, उनीहरूको पनि आफ्नो हिसाबले गर्नु पऱ्यो। बुढी पनि त हुन्छ नि, भाउजू छ, देउरानी छ, उनीहरूले पनि त काम गर्न जान सक्छ, सबैले काम गर्न सक्छन् कि जसले पनि काम गर्न सक्छ। एकजना तपाईँले जबसम्म दिइराख्नुहुन्छ नि पाइराखिन्छ भनेर, तर तपाईँले फेरि बोल्यो भने तपाईँलाई टाढा बनाइदिन्छ, तपाईँकै सम्बन्ध बिगारिदिन्छन्, कुरा त्यो छ है। अब के गर्ने बुढोलाई, के भन्ने बुढोलाई भन्ने नि अब आफूले पनि काम गर्न थाल्यो, तपाईँ बाहिर गएर बसेर धेरै भयो, बरु मै काम गर्न जान्छु, तपाईँ आउनु भनेर, म पनि जानु पऱ्यो काम भनेर आफ्नो बच्चाहरूलाई अब ठुलो भइसक्यो के गरिसक्यो स्कुल जाने आउने गर्छन् भने 2-4 घन्टा आफू काम गर्न जाने अनि आफ्नो व्यवस्था आफै गर्नुतिर लाग्ने। किन काम गरिराख्नु पऱ्यो, बुढोलाई रोग लागिसक्छ है। अब फेरि त्यो एउटालाई मान्छेलाई पेलाएपछि कति रोग लाग्छ भन्ने कुरा है, शारीरिकमा आराम पाउँदैन, तनाव हुन्छ, कति कुरा हुन्छ क्या, यो धेरैको समस्या रहेछ। ल हजुरहरूको पनि भयो, के गर्नु त्यो लेख्नु न है।